दर्शक महानुभावहरूमा नमस्कार। म चाहिँ टिएन नाथ। हिजो हामीले यसमा नेपाल सरकारको वैधानिक कानुन 2004 को हाल्यौँ होइन। त्यसमा चाहिँ अब त्यो हामीले सिधै कपीबाट रेकर्डिङ गर्न खोजेको हुनाले त्यो खासै त्यस्तो क्वालिटी राम्रो आएन। त्यही भएर चाहिँ आज म फेरि यसलाई चाहिँ हामी चाहिँ बोर्डबाटै बनाउँछौँ होइन। अब बोर्डबाट अलिक क्वालिटी पनि राम्रो आउने र सबै कुरा राम्रो हुने भएको हुनाले हामी यसैलाई बनाउन चाहे। अहिले हजुरहरूले यो भिडियोलाई चाहिँ मेरो चाहिँ युट्युब च्यानल टिएन नाथबाट हेरिराख्नु भएको छ। त्यसको लागि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी चाहिँ नेपाल सरकारको नेपालको संविधान अहिलेसम्म कुनै पनि युट्युब च्यानलमा चाहिँ फर्स्ट टु लास्ट होइन, धारा समेत व्यवस्था समेत चाहिँ नभेटिएको खण्डमा मैले चाहिँ यसमा यो पुरै त्यसमा चाहिँ समावेश गरेर हाल्ने प्रयास गरेको छु। जसको लागि आज म संविधानको विकासक्रममा संविधानको विकासक्रम यो संविधानको विकासक्रम चाहिँ हामीले यसमा चाहिँ एउटा चाहिँ हामीले के गर्यौँ त, एउटा चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 हेरिसक्यौँ होइन। नेपाल सरकारको वैधानिक कानुन 2004 भनेर चाहिँ हामीले हेरिसक्यौँ होइन। हो, नेपाल सरकारको वैधानिक कानुन 2004 हामीले हेरिसक्यौँ। अब चाहिँ यसमा चाहिँ हामीले आज चाहिँ अब अर्को हो होइन, नेपाल सरकारको वैधानिक कानुन 2004 को चाहिँ हाम्रो भइसक्यो। अब यसपछिको कुरा भनेको हाम्रो चाहिँ अब कुन हो भने अब चाहिँ हामी अर्को चाहिँ यसपछिको चाहिँ अर्को संविधानमा जान्छौँ होइन। अब यसपछि चाहिँ के छ भने हामीले यो चाहिँ हेरेको कुरा हिजो पढेको हो। आज चाहिँ हामी यसमा के पढ्छौँ त, नेपालको अन्तरिम शासन बिधान 2007, नेपालको अन्तरिम शासन बिधान 2007। ओके, आज हामी यसको बारेमा पढ्छौँ, नेपालको अन्तरिम शासन बिधान 2007। अब यो नेपालको अन्तरिम शासन बिधान 2007 मा के कस्ता व्यवस्थाहरू थिए त होइन, यिनीहरूको विशेषताको बारेमा पढौँ। विशेषता प्लस यिनीहरूमा भएको व्यवस्था प्लस व्यवस्था, विशेषता व्यवस्था के कस्तो थियो त यो भन्नुहुन्छ भने अब यसको चाहिँ हामी यसलाई क्रमिक रूपमा जाउँ। नम्बर 1 मा अब यो संविधान सबभन्दा पहिला कहिले जारी गरियो त होइन, त्यो कुरालाई चाहिँ जानुभन्दा पहिला हामीले चाहिँ के बुझ्नु पर्यो भने 2007 साल फागुन 7 मा प्रजातन्त्रको घोषणा भयो होइन। हो, 2007 फागुन 7 मा चाहिँ के भयो त, प्रजातन्त्रको घोषणा भयो होइन। प्रजातन्त्रको के भयो त, घोषणा भयो। 2007 फागुन 7 मा सबभन्दा पहिला के भयो, प्रजातन्त्रको घोषणा भयो। हो, त्यो प्रजातन्त्रको घोषणा भयो भन्नुको मिनिङ के हो भने 104 वर्षे राणा शासनको अन्त्य भयो भनेको। यसमा चाहिँ के भयो त, 104 वर्षे राणा शासनको अन्त्य भयो भन्नु खोजेको होइन। राणा शासनको अन्त्य भयो होइन, अन्त्य भयो। ल, यो भने के भन्यो भने यो चाहिँ 2007 फागुन 7 मा चाहिँ हाम्रो चाहिँ प्रजातन्त्रको उदय भयो। 2007 फागुन 7 मा प्रजातन्त्रको उदय भयो भन्नुको मिनिङ हाम्रो चाहिँ 2000 के अरे 7 फागुन 7 पछि त्यसपछि त्यहाँ पुग्दाखेरि चाहिँ हाम्रो चाहिँ 104 वर्षको चाहिँ हाम्रो चाहिँ राणा शासनको अन्त्य भयो भनेको हो। यसमा चाहिँ अब यो हाम्रो संविधान, यो संविधान कहिले जारी भएको हो भन्नुहुन्छ भने यसको चाहिँ जारी, यो संविधान कहिले जारी भयो भने 2007 चैत्र 2007 चैत्र 29 मा 2007 चैत्र 29 मा राजा त्रिभुवनद्वारा चाहिँ घोषणा गरिएको होइन। यो चाहिँ राजा त्रिभुवनद्वारा चाहिँ यो के गरिएको हो त, घोषणा गरिएको हो। राजा त्रिभुवनद्वारा चाहिँ यो के गरिएको त, घोषणा गरियो होइन। हो, यो संविधान जारी कहिले भएको छ? यो संविधान जारी भएको भनेको 2007 चैत्र 29 मा राजा त्रिभुवनद्वारा चाहिँ के भयो त, यो संविधानको घोषणा भएको हो। त्यसपछि अर्को चाहिँ यसमा के छ भने यो संविधानमा चाहिँ 7वटा भाग छन्, 74वटा धारा छन्। यो संविधानमा चाहिँ के छ, 7 भाग अनि 74 धारा, 7 भाग 74 धारा, 74 धारा र 4वटा अनुसूची। अब यसलाई नेपालीमै लेखिदिउँ होइन, ल ठिक छ। 7 भाग अनि 74वटा धारा, 74वटा धारा र 4वटा चाहिँ के? 4वटा चाहिँ अनुसूची रहेका छन् यो संविधानमा, हैन। यो संविधानमा नेपाल सरकारको अन्तरिम शासन बिधान 2007 मा 7 भाग 74वटा धारा र 4वटा के छन्? अनुसूची रहेको छ। अनि अर्को कुरा के बुझ्नु पर्यो भयो भने यो सार्वभौम सत्ता यो संविधानले चाहिँ राजामा निहित गरेको छ। के गरेको छ? सार्वभौम सत्ता, सार्वभौम सत्ता चाहिँ कसमा छ? सार्वभौम सत्ता राजामा निहित, हैन। यो संविधानले चाहिँ सार्वभौम सत्ता कसमा निहित गरेको छ त? यसले चाहिँ सार्वभौम सत्ता चाहिँ राजामा निहित गरेको छ, हैन। यसले चाहिँ सार्वभौम सत्ता केमा निहित गरेको छ? यसले चाहिँ सार्वभौम सत्ता चाहिँ राजामा निहित गरेको छ। सार्वभौम सत्ता केमा? राजामा, हैन, राजाको हातमा थियो। त्यसपछि चाहिँ यो संविधानले चाहिँ के प्रधान न्यायालयको व्यवस्था गरेको छ, हैन। यो संविधानले अरू के गरेको छ त? प्रधान न्यायालयको व्यवस्था गरेको छ। अनि त्यस्तै गरेर चाहिँ अरू यसले के गरेको छ? प्रधान न्यायालयको व्यवस्था गरेको छ। अरू चाहिँ यसले चाहिँ यो चाहिँ पहिलो चाहिँ लागू भएको संविधान हो, तर यो चाहिँ दोस्रो लिखित संविधान हो है। पहिलो लागू भएको संविधान, लागू भएको संविधान, हैन, पहिलो लागू भएको संविधान हो। तर लिखित भन्नुहुन्छ भने लिखितमा चाहिँ दोस्रो है, लिखित भन्नुहुन्छ भने दोस्रो, लिखितमा चाहिँ यो दोस्रो हो, किनकि 2004 सालको संविधान चाहिँ पहिलो लिखित संविधान हो, हैन। 2004 सालको संविधान चाहिँ पहिलो लिखित संविधान हो, त्यो यो चाहिँ दोस्रो लिखित संविधान हो। तर 2004 सालको संविधान चाहिँ लागू भएन, वैधानिक कानुन चाहिँ लागू भएन, तर यो चाहिँ लागू भएको पहिलो संविधान हो, हैन। यसले चाहिँ राज्यका नीति निर्देशनहरू भयो, सिद्धान्तहरूलाई चाहिँ उल्लेख गरेको छ। यसले चाहिँ के गरेको छ? राज्यका नीति, हैन, नीति निर्देशक, नीति निर्देशन, नीति निर्देशनहरू भए, हैन, सिद्धान्तहरू भयो, सिद्धान्तहरूलाई चाहिँ यसले के गरेको छ त? उल्लेख गरेको छ यो संविधानले। यसले चाहिँ यो राज्यका निर्देशन र सिद्धान्तहरूलाई चाहिँ आत्मसात गरेको छ। यसले लोकसेवा आयोगको व्यवस्था पनि गरेको छ, हैन। यो संविधानले अरू के गरेको छ त? यो संविधानले लोकसेवा आयोगको व्यवस्था गरेको छ, हैन। लोकसेवा आयोगको व्यवस्था हो। यो 2007 सालको संविधानले चाहिँ लोकसेवा आयोगको व्यवस्था, 2007 सालको संविधानले लोकसेवा आयोगको व्यवस्था पनि गरेको छ। महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था पनि गरेको छ। यसले चाहिँ अरू के गरेको छ? महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था पनि गरेको छ, है। महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था। ओके, ल यसले के गरेको छ भने महालेखा परीक्षक र निर्वाचन आयोगको व्यवस्था पनि यो संविधानले गरेको छ भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो। अनि यसमा चाहिँ मौलिक हकहरू पनि समावेश भएका छन्, है। यसमा चाहिँ अरू के छ त? मौलिक हकहरू समावेश। ल यो संविधानमा अरू के छ? मौलिक हकहरू पनि के गरिएको छ त? समावेश गरिएको छ।